एडसेन्स एकाउन्ट चाहिँ कसरी भेरिफाई गर्ने, युट्युबमा अर्निङ भएको चाहिँ पैसा चाहिँ जुन ब्यालेन्स एडसेन्स एकाउन्टमा आउँछ, एडसेन्स एकाउन्ट चाहिँ कसरी भेरिफाई गर्ने, त्यसको लागि मैले छिटोभन्दा छिटो तपाईँले चाहिँ उ नगरेर चाहिँ एउटा स्किप नगरेर भिडियोलाई हेर्नु होला। यो गर्नको लागि सुरुमा तपाईँले एडसेन्स एकाउन्ट चाहिँ लगइन गर्नुपर्छ। तपाईँले एडसेन्समा जाने, एडसेन्समा गइसकेपछि सुरुमा आएको त गुगल एडसेन्स भन्ने छ, त्यो गुगल एडसेन्समा एउटा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब साइन अप, साइन इन जे गरे पनि साइन अपमा गर्ने। पहिला अलरेडी एकाउन्ट हुनुपर्छ। अलरेडी एकाउन्ट साइन अप, मेरो एकाउन्ट चाहिँ क्लिक गरेँ मैले। यो एकाउन्ट चाहिँ साइन अप भइसकेपछि तपाईँले गुगल पिन चाहिँ भेरिफाई गर भनिकन माथि अलरेडी चाहिँ नोटिफिकेसन आएको छ, "Your payment currently on hold, action to requiring, please the payment" भनेको छ माथि। यसमा चाहिँ गऱ्यो भने त्यो यो आउँछ, अलरेडी नै आउँछ। यसमा तपाईँको पेमेन्ट चाहिँ होल्ड हुन्छ, तपाईँले आइडी भेरिफाई नगरे भने अथवा पिन भेरिफाई नगरे भने भन्छ। अनि आइडी भेरिफाई गर्नको लागि सुरुमा चाहिँ मैले यसमा थ्री डटमा जाने। थ्री डटमा गइसकेपछि तल चाहिँ एकाउन्ट इन्फर्मेसनमा जाने। एकाउन्ट एउटा इन्फर्मेसन, एकाउन्ट एउटा भेरिफिकेसन चेक छ, त्यो भेरिफिकेसन चेकमा जाने। भेरिफिकेसन चेकमा गइसकेपछि तपाईँले चाहिँ भेरिफाई गर्नको लागि तलमा यसो आउँछ, एउटा आइडी भेरिफिकेसन निडेड भनेर भनेको छ। भने यसमा चाहिँ आइडी एन्ड एउटा मेल पिन भेरिफिकेसन भन्छ, ID and mail PIN verification भनेको छ। त्यसमा भेरिफाईमा मैले ओके क्लिक गरिसकेपछि है, भेरिफाईमा मैले चाहिँ क्लिक, त्यसरी भेरिफाईमा ओके क्लिक गरिसकेपछि तपाईँले कन्टिन्यू प्रोसिड गर्नुपर्छ। कन्टिन्यू प्रोसिड गरिसकेपछि तपाईँको यसमा चाहिँ यो ब्याक गयो भने कन्ट्री चाहिँ नेपाल छ कि छैन, नेपाल छ है, नेपाल कन्ट्री राख्ने। त्यसपछि अझ ब्याक गयो भने यसमा चाहिँ बिगिनिङ टु भेरिफाई कन्ट्री चाहिँ नेपाल, बिगिनिङ भेरिफाई गर्ने, नेपाल कन्ट्री चाहिँ सिलेक्ट नेपाल हुन्छ अलरेडी, अथवा छैन भने नेपालमा गएर नेपाल सिलेक्ट गर्ने। नेपाल गरिसकेपछि नेसनल आइडी कार्ड, नेसनल आइडी कार्डको लागि नेसनल आइडी कार्ड गर्ने कि तपाईँ सिटिजनसिप गर्ने कि ड्राइभिङ लाइसेन्स गर्ने, के गर्ने भन्ने कुरा हुन्छ। मैले नेसनल आइडी कार्ड गरेँ। नेसनल आइडी कार्ड एउटा फोन नम्बरमा छ, फोन नम्बरमा सिलेक्ट गर्ने तपाईँले, अथवा सिटिजनसिप गरे पनि हुन्छ, ड्राइभिङ लाइसेन्स गरे पनि, नेसनल आइडी कार्ड, पासपोर्ट जे गरेर पनि हुन्छ। भनेपछि मैले चाहिँ नेसनल आइडी कार्ड ओके गरेँ। नेसनल आइडी कार्ड ओके गरिसकेपछि क्यामेरा ओपन गर भनेर भन्छ। यसमा क्यामेरा ओपन गर्ने, अनि त्यसमा यो क्यामेरा अलाउ गर्ने, त्यसपछि नेसनल आइडी कार्ड स्क्यान गर्ने है, गर्ने हो। गेट टु रेडी भनेको छ, अथवा फेरि रियुज this photo retake भनेर भन्छ। रिटेक भनेपछि हामीलाई रिटेक गर्ने है। क्लियर आएको छ कि छैन हेर्ने। अनि यदि क्लियर आएको छैन, क्लियर आएको जस्तो छैन भनेपछि हामीले फेरि रिटेक गरेर लिने हो फोटो। क्लियर आएको छैन भनेपछि रिटेक गर्ने को लागि यसरी रिटेक गर्ने। रिटेक गरेपछि फोटो लियो, यसमा फोटो आएको छैन, फेरि रिटेक गरेँ। तपाईँ क्लियर नआउन्जेलसम्म चाहिँ रिटेक गर्ने। रिटेक गरेर क्लियर आउनु पऱ्यो है त। कस्तो नदेखिएको त? क्लियरली आएको छ कि छैन? क्लियरली आएको छ भने रिटेक, नआएको छ भने फेरि त्यसरी युज this photo भनिकन यसरी युज क्लिक गऱ्यो भने फेरि ब्याक साइडको पनि लिनुपर्छ। अब एउटा फोटोलाई स्क्यान गर्छ, त्यसपछि फेरि ब्याक साइडलाई पनि लिन्छ है। ब्याक साइडको पनि फोटो गर्ने, फोटो सेक्सनमा छ अनि केही समय लाउँछ। Please use to.